गबारो लाग्यो हेर्नुहोस्, यी बच्चा छेर्छ सर, यसले चाहिँ अन्डा फुल पार्छ यहाँ, अनि त्यो अन्डा चाहिँ यो धानको गुबोमा गएर यसको बच्चा बन्छ, अनि किरा हुन्छ, त्यो किराले चाहिँ खाइदिएपछि यो सुक्दै गयो। यसरी यो यहाँनिर यो किरा छ यसको भित्र। यो गबारो किरा यसैले खायो, अनि यो धानको यो बाला पुरै मऱ्यो। अब यसले चाहिँ कहीँबाट ऊ पाएन, फेरि यो धेरै साह्रो हुन्छ कि सर।
गबारो धानमा दुई टाइम लाग्छ कि, एउटा सुरुमा धान रोपेको चाहिँ एक महिना पुगिसकेपछि गाँजा हाल्ने बेला लाग्छ। त्यतिखेर चाहिँ हामीले एउटा दानादार विषादीहरू प्रयोग गर्नुपर्छ माटोमा, कार्टाब हाइड्रोक्लोराइड, एन्टोनेलिप्रोल होइन, अनि किटाब जस्ता दानादार विषादीहरू प्रयोग गर्छौँ। एक कट्ठामा 700-800 ग्राम धानको कतिको किरा लागेको त्यो हेरेर विषादी प्रयोग गर्ने गरिन्छ। अनि पछिल्लो अवस्था अहिले चाहिँ यतिखेर चाहिँ अब धान कुन खालको धान हो, कति छिटो तयार हुने धान हो, त्यो हेरेर मात्रै प्रयोग गर्न सकिन्छ। अब कतिपय अवस्थामा धानहरू कतै पाक्न लागेको पनि देखिन्छ होइन, कतै भर्खरै फुट्न लागेको हुन्छ, कतै अलिक पछिल्लो हुने धानका जातहरू चाहिँ तिनीहरूमा कुनै पनि त्यस्तो पसाउने खालको लक्षणै देखिएको छैन भने तिनीहरूमा गबारोको विषादी हाल्दा उपयुक्त हुन्छ। पसाइसकेको छ, अब दाना पनि लगभग लगभग दुध भरिएर दाना पनि लागिसकेको छ भने त्यस्तो अवस्थामा चाहिँ अलिकति गबारोको विषादी हाल्दा अलि उपयुक्त हुँदैन। त्यही भएर अब किसानलाई चाहिँ अब के भन्नु पऱ्यो भनेपछि त्यहाँ अब धान कुन जातको हो, अब त्यो कतिखेर हुने धान हो होइन, त्यो अनुसार बल्ल यो विषादी प्रयोग गर्न सिफारिस गर्न मिल्छ। यतिखेर उत्पादन हुन थालेको धानमा अलि विषादी प्रयोग गर्नु त्यो स्वास्थ्यका लागि पनि त्यति अलिकति फाइदाजनक हुँदैन, अनि हालेको विषादी पनि त्यति प्रभावकारी पनि हुँदैन।